Hello guys, welcome back to our YouTube channel.
पहिला हाल्ने, पानी उम्लिन्छ, पानी राखेर हाल्ने।
आजको भिडियोमा चाहिँ हामी बनाउन लागेको छौँ रोस्टेड कुखुरा, लोकल कुखुरा प्लस
थोरै पकाउने
यति पिठो
ढिँडो है।
लगाइदिन्छु।
इन्जोय गर्नु होला। हामी अष्ट्रेलियामा छौँ अहिले अनि सबै फ्यामिली भएर हामी चाहिँ
कति किन जाला?
आगो बालेर पकाएर खान लागेको आज।
आगो बालेर होइन, नेपालको भाइब्स आओस् भनेर आगो बालेर ढिँडो
मासु
ओके छ त,
र लोकल कुखुरा खाने प्लान भइरहेको छ।
पोलेको हाल्छ।
Stay till the end of the video है, अनि हेरेर मन नदिनु लिनु होला।
सेफहरू यता हुनुहुन्छ। हस्, ओके छ त।
ल ड्याडी, यसलाई
ल अब भाले छ पोल्दै हो।
लोकल कुखुरा
हाल्नु
अब
कुखुरा पोल्ने अरे ड्याडीले।
ल है कुखुरा
ऊ
पोल्ने
कुखुरा सेक्को हुँदैछ
मामाको भिडियो मामाहरू बिहान पानी
है। गाइज हो, गाइज हो, ल गाइज हो।
ल यसले पनि
बोइलर बोइलर
हात पोल्ला ड्याडी,
चिम्टा पनि चाहिने कि है।
चिम्टा नि थियो नि,
लिएर आउनु। कहाँनिर छ?
टङ उसभित्र होला
कुन होला तिमीटा?
त्यो टङ के टङ
कहाँनिर छ चापी?
कसलाई भुत्तै खालको पोलिएको छैन, पाकेको होइन।
मामु पोल्ने छैन अरे।
ड्याडीको रेसिपीमा केही शङ्का गर्ने होइन, होइन ड्याडी?
आजकल ड्याडी सेफ हुन थालेर।
ड्याडी पुरा सेफ भइसक्नु भयो, सबैलाई साइड हटाएर।
हो यो त
ल
यस्तो खालको दाउरा पोल्यो भने चाहिँ के अरे
ए ड्याडी हात पोल्छ।
हजुर
अब दालो पनि काटकुट गर्नु।
ए काट्ने गरेर त ऐसरे नकाट्ने भए किन ऐसर्छु म?
मेरो लुगा के चट हुन्छ चट, लोकल कुखुराको झोल खाएर।
हुन्छ हालिहाल्ने होला फेरि।
के
प्याज
प्याज अब पखाल्नु जा ल पर्छ क्या
हो त बिगार्नु यहाँ।
ए खोइ के हो यस्तो
प्याज गर्नु परेन।
ड्याडीको रेसिपी हो नि त, हजुरले बिगार्नु भएन कि मम्मी?
त्यही भएर मैले पकाए मिठो हुँदैन भने त्यही भएर हो क्या। यो यस्तै के पनि नराखी पहिल्यै सबै थोक प्याज आमामामामामा कति त हालेको ल म त मरेँ।
ल मासु
पहिलेको
ओइरेको अवस्था,
ओ
कालो मलाई दियो है, म चलाइदिन्छु।
मासु ओइरेको अवस्था,
ल ल ल ल
ल
गाइस, क्या उपाय हुने
ओइरेको अवस्था
यो ऊ चाहिँ भयो भने चाहिँ ओदान ओदान भए त हुन्थ्यो।
यो क्या बिचरा क्याम्पिङ गर्ने बार्बिक्यू नुन धेरै नहाल्नु ड्याडी, पोल्छ
चुलो
लागेको छैन, सुप हुन्छ नि त।
बेसार त हेर्नु लगाइसक्यो, बेसार त धेर हुन्छ।
लागेको जस्तो
ल
डिमा हो मेरो, डिमा हो ड्याडी, डिमा।
आगा पोल्यो भने
हुन्छ।
Oh my God.
यो
Oh my dolly dolly. यसलाई बन्द गर्नु भयो ड्याडी, त्यसलाई हाल्नु।
यता यो
पानी
लौ न लौ न।
कति भरिनु रहेछ
नपोखेर भने लगभग सिटी लाउने बेला भयो।
भइसक्यो। एकछिन छोप्नुपर्छ होला, एकैछिन छोप्नुपर्छ होला।
यति नजिक नजिक बसौँ न, अनि पो बल्ल त आगोको ताप आउँछ त।
है मासु
राति हुन लागिसकेको छैन हो। पकाउने बेलासम्म आँखै नदेख्नुहुन्छ क्या।
है
थालमाथि राख्नु है।
अलिकति गच्क्यो अनि मात्रै पानी हालेर सिटी लाउने अरे ड्याडीले भन्नु।
त्यो अदुवा लसुनको अलिकति त्यो बास्ना होस्, अनि त्यहाँदेखिबाट अलिकति थोरै पानी राखेर अनि चाहिँ सिठी लगाउने, अनि पाक्यो।
एक्ज्याक्टली। अनि त्यसपछि त रेडी भइहाल्यो।
अब थोरै पानी राखेर सिठी लगाउने कि
होइन, मजाले भइहाल्छ नि, पाक्दो रहेछ के अरे।
एकैछिनमा पाक्छ नि।
ठिक छ। अच्छा भाइ चल्छ।
मजा आमा लास्ट मिठो लाग्छ देखियो।
ल सुप हाल्नु अलिकता।
ऊ
कति सुप कति खाने?
नुन कति हाल्नु सेफले?
यसको त सुपै खाने हो। कति खाइन्छ?
हाल्नु
अलिअलि
अब
हाल्नु ड्याडी हाल्नु, सही सही सिटी लाउनु पऱ्यो नि यसलाई त।
ल भयो, यति भन्दा नहालौँ,
होइन
अलिअलि
होइन, अझै हाल्नु ड्याडी, त्यो
हाल्नु
फेरि खल्यो खल्यो हुन्छ, नहालौँ।
सुक्छ हो र।
हो र।
हुँदैन भने त्यो
स्वाद पनि चाहिन्छ।
कति हाल्नु?
होइन, स्वाद चाहिन्छ।
सिटी लाउँदा त त्यो हुन्छ नि त।
हुँदैन हुँदैन हुँदैन, एकदम राइट।
नुन हाल्नु।
अब चाहिँ नियरली रेडी हुन लाग्यो ड्याडी।
अब लगभग अब रेडी नै हो।
के हो?
अब यो दुई सिटी हानिदिउँ त ल।
ल्याउनु त।
हान्नु हान्नु, दुई सिटी होइन, तिन चार सिटी।
दुई सिटी, तिन चार सिटी नै हानु।
तर यहाँको कुखुरा कलिलै होला, खासै त्यस्तो नहोला। तातो रहेछ त।
के छ?
के राख्यो? घिउ राख्यो हो।
हो।
ल, अब एकछिनमा अब पानी राख्नुपर्छ। पानी।
के बनाउन लाग्यो हामीले?
अब यो हामी फापरको हलुवा भनौँ, ढिँडो।
यो चाहिँ ढिँडो पनि भन्छ, हलुवा पनि भन्छ। हलुवा भनिदिनु भयो।
ढिँडो नै होला नि, हलुवा भन्दा नि।
ढिँडो नै पनि हो।
ढिँडो।
फापरको मात्रै रहेछ, कोदो मिसाउनु पाए भए अझ दामी हुन्थ्यो।
होइन, ठिक छ।
होइन?
आज फापरको मात्रै खाने, चट्ट थोरै खाने।
ए, किन आवश्यक मेरोको छ।
झ्याइखट्टे बनाउनु ला जस्तो पारा देखियो त, खै त।
झ्याइ खट्टे बनाउने अरे।
झ्याइ खट्टे होइन।
अनि
अब यो घिउ राखेपछि अलिक मिठो हुन्छ।
खै अनि उसमा लाग्दैन, त्यतिले त पुग्दैन।
तल लाग्दैन।
15 मुठी 2 महिना पिठो छ, यति पानीले कहाँ पुग्छ?
ए, पानी चाहियो, पानी चाहियो।
पिठो छर्नुपर्छ अलिअलि।
ढिँडो बन्दैछ हाम्रो चाहिँ।
ल, अब यसले पिठोले हालेपछि अब यसले ढिँडो बन्न लाग्यो भने
लाइट बाल्नु न, फ्ल्यास लाइट अनि पो हुन्छ।
अनि अब आज दिन पनि मौसम पनि अलिक चिसो चिसो नै भयो।
ढिँडो खाने जस्तै भयो क्या मौसम है।
आहा, हो,
रमाइलो भएन नि अहिले बाहिर बस्नु, आगो ताप्नु।
कति गजब राम्रो।
ढिँडो र त्यहाँ लोकल कुखुरा पाकिसक्यो, ढिँडो पाक्दैछ हाम्रो है।
बोक्सीमा डेली खाएर यसै गरी बस्ने गरेका थियौँ।
ठ्याक्कै नेपालकै झल्को मेटियो होइन ड्याडी? अब
खोइ ल्याउनु त बक्समा।
ठिक छ नि, रमाइलो
कस्तो छ कुरा पनि
उसो पोल्नु
भइरहेछ।
Oh my God, हाम्रो यहाँ चाहिँ बन्दैछ ढिँडो।
होइन,
हुँदैन, जब अहिले खाएर लाग्छ नि।
ऊ त्यो आगोमा पोलेर खानु हुन्छ कि
बनाउने मान्छे चाहिँ मेरो ड्याडी,
यस
अनि यता प्रिपेयर गर्ने मान्छे चाहिँ मामु,
अब भिडै नराखी।
अनि आगो तापेर रमिता हेरेर बस्ने मान्छे चाहिँ रक्षा पराजुली। तपाईँ चाहिँ के हो?
एसिटिज हो।
ऊ त्यो बारीको लसुन टिपेर पनि हाल्यो भने चाहिँ मिठो हुन्छ होला हौ, के कसो?
हो, ल ढिँडो बन्दैछ हाम्रो।
त्यो ल है, हेर्नु है, ढिँडो बन्दैछ हाम्रो।
हुँदैन, मिठो हुँदैन
है देख्नुभयो, उसले पनि पुग्दैन अहिले।
कस्तो बन्ने हो?
हो भने यो ल कहाँ धेर हुन्छ यो ल।
होइन, मैले भने होइन, मैले भने होइन भन्नु कि एकजनाले हाल्यो, एकजनाले चलाउनु गर्नु, मम्मी चलाउनु न त,
ए, आगोले मलाई पोल्न किन डिस्टर्ब
म
मम्मीले चलाउनु हुन्छ नि त, छोडिदिनु ल। डल्लो भयो, डल्लो
भयो, मै गरौँला।
तपाईँले गर्दा धेरै पिठो हुन्छ, अझै पिठो धेरै भइसक्यो।
डल्लो भइसक्यो कि त्यहाँदेखि के ए ढिँडो धेरै हुने भइसक्यो, थाहा भइसक्यो मलाई। डल्लो भयो नि त ड्याडी।
डल्लो त हुन्छ एकछिन,
ढिँडो धेरै भयो भने भोलि फेरि के मारे उसमा तताएर खाउँला। ए
ए पुगेन नि पानी, भन्यो भने मेरो ड्याडीलाई
कहाँ कहाँ पानी नपुग्नु?
पिठो यत्रो रह्यो त्यो
पिठो छ नि त।
पिठो त्यत्रो के हो र? यहाँ यत्रो ढिँडो कसले खाने नि? ल
ढिँडो पुग्दैन
अब खाइन्छ नि ड्याडी, के भन्यो यति ढिँडोले त के पुग्छ?
तात पानी हाल्ने त्यो ड्याडी,
हाल्नु हाल्नु मम्मी
होइन,
हाल्नु तात पानी,
ल्याउनु।
नहाली नहाली
अनि ढिँडो पुग्दैन, छोरी रुन लाग्छ कि
पुग्छ। कहाँ
त्यतिले त
के भयो कुरा?
खानु भनेपछि सबै खाने हो नि।
ल यति एउटालाई ल
यहीँ
त्यतिले पुग्छ नि ड्याडी एकजनालाई। ल्याउनु ल्याउनु मम्मी,
तात पानी, तात पानी हाल्नु
ल
थोरै थोरै।
तातो होइन, चिसै हाले पनि हुन्छ होला हुनु।
ल, हुँदैन, पर्दैन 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 भइसक्यो।
होइन, तात पानी पर्छ कि ड्याडी पर्नु उ त्यो
ल डल्ला होइन, कस्तो
पिठोको डल्ला त मर्नुपर्छ।
कहाँ छ डल्ला?
राम्रो देखियो नि। डल्ला छैन अब खासै।
ल
फापरको ढिँडो।
कोदो राखेको भए चाहिँ दामी हुन्थ्यो है।
कोदो ल्याउने मिसाउने गरेर खायो भने मिठो हुन्छ क्या।
पाउँछ कोदा पिठो
अँ पाउँछ, मजाले पाउँछ। यो त नेपालबाटै मम्मीले पठाउनु भएको होला हो, कुरियर गरेर। तर कोदा पनि पाउँछ।
यो त नेपालकै भयो प्योर।
तातो
चटनी है त।
ल दादी
प्लेटिङ गर्ने बेला भयो हाम्रो, सबै रेडी भयो होइन आज।
ग्यासवाला हो भने।
यस अब ढिँडो हालौँ।
ढेँडो राख्छु।
के अरे ऊ त चाहियो नि है,
के छोरो के चाहियो भन त?
ऊ के भन्छ त्यसलाई, ऊ त्यो के अरे मासु हाल्न चाहिँ।
यो फापरको ढेँडो भएर चाहिँ त्यस्तो कालो चाहिँ छैन।
छैन, यो चाहिँ अब कोदो मिसाइएन हामीले, फापरको ठिकै छ।
गाउँको जस्तै देखाएछ
यसरी घिउ पनि हाल्ने हो अरे फेरि बिच बिचमै।
हो।
त्यो रोक न, खाल्टो बनाएर हाल्ने हो नि त घिउ त।
तर कस्तो थोरै अलिक ढेँडो पस्केको वाला अलि राम्रो भएन मेरो।
हो र? के हुन्न? ल आफैले मैले त्यहाँ बनाइदिन्छु कि।
कसले खान्छ धेरै एउटा भाँडामा धेरै थोरै
घिउ थोरै थोरै मलाई त।
मलाई यति भए पुग्छ है
घिउ
भएछ है।
मामु।
मलाई कम हालिदेऊ है।
यसो अलि हाल्नु न हजुरलाई।
यसो अलिक थोरै भइरहेछ है।
ल मलाई यो ल ठिक्क हुन्छ यो।
कुन पुग्छ?
ल
ए यसमा त के पनि छैन लु, भाँडो त जस्ता तस्तै छ।
मैले भने होइन नि,
ल सबै नि खानु हुँदैन अरे होइन, अनि कसलाई पुग्दैन त्यसले यति वाला खाने है।
मलाई चाहिँ यति ल। ओके
कचौर फेरि अलिकति सानो भएको, कचौर फेरि अलिक सानो भएको अवस्था।
के हुन्न, पछि पछि रस थप्नु होला कि।
पछि हालौँला नि, के भएन।
सुची पस्किने जस्तो हुँदैछ है कचौर।
ल ल के भएन सुक्नु मामु। ल
यसमा चाहिँ धेरै आयो यो छोरी चुहिन्छ कि भन्ने पिर पऱ्यो।
ल ल ल that's okay. हुन्न।
ल
ल अब रस चाहिँ थप्यो भयो क्या।
आमाको त थालै भएर देखिन्छ त।
अब सेलाउँछ होइन। अब हामी छिटो छिटो खानु हुँदैछ।
फापरको ढेँडो
दामी मिठो छ।
मिठो छ
अनि लोकल कुखुराको मासु मिठो छ,
कुखुरा मासु मिठो छ, घिउ अझ घिउ पनि
एकदम, मजा आएको छ। मेरो भाग त घिउ त्यहाँ हराएछ,
कस्तो मिठो है,
त्यही छ घिउ।
त्यही छ, एकदम मिठो छ। ल आऊ आऊ,
ल ल ल
ल मिठो छ। ल
कस्तो मिठो। ल तिमी पनि आऊ।
कस्तो डेन्जर भयो। ल मस्त।
ल आऊ नानी, मिठो छ,
ए कति रमाइलो हो त नि।
नेपालमा पनि हाम्रो गाउँमा खाएको जस्तै सम्झना
सही छ।
नेपालमा पनि
आयो। ल गाउँमै के, गाउँमै नुवाकोटमै
ए
होइन लोकल भाले हेर सही।
ल रमाइलो भयो,
पिरो छ नि है।
मिठो छ है।
साह्रै रमाइलो भयो क्या हो।
पिरो चाहिँ भएछ अलि।
पिरो त
बाई, हाम्रो भ्लग यहीँ एन्ड गर्छौँ।
Bye,
Bye bye,
राति त पिरो हुन्छ।
thank you for watching.
thank you for watching.